नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी नेपाली व्याकरणको एकदमै महत्त्वपूर्ण टपिक उखान र टुक्का पढ्न गइरहेका छौँ। मैले तपाईहरुलाई सुरुमा चाहिँ आज यहाँ टुक्काको विषयमा पढाउँछु र त्यसपछि हामी उखानको विषयमा पनि केही छलफल गर्नेछौँ है त। सबैभन्दा सुरुमा हामी जाउँ टुक्कामा। त टुक्का भनेको के हो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, टुक्का भनेको हाम्रो भाषाको गहना हो। खासमा भन्ने हो भने हामीले बोलीचालीको भाषामा बोल्दाखेरि विभिन्न टुक्का र उखानको प्रयोग गरिरहेका हुन्छौँ र यसले भाषालाई चाहिँ एकदमै मिठो बनाउँछ, चिरिच्याट्ट पार्छ भनेर लेखेकै छ यहाँ, एकदम रसिलो बनाउँछ। र यसले चाहिँ छोटो थोरै शब्दमा धेरै गहिरो भनाइहरू भन्छ। यसको अलिकति छड्के अर्थ हुन्छ, बाङ्गो टिङ्गो अर्थ हुन्छ, तर एकदम राम्रो अर्थ हुन्छ, अलिकति घोचेर भन्ने खालको अर्थ पनि हुन्छ यसका टुक्काको। र कुनै पनि क्रियापदसँग हैन अरू पदहरू हामीले मिलाएर चाहिँ यो टुक्काको निर्माण गर्ने गर्दछौँ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अङ्गालो हाल्नु। अङ्गालो हाल्नु भनेको के हो? मायाले गरेर छातीमा टाँस्नु भनेको। ध्रुवले आफ्नै बाबुका शत्रुलाई अङ्गालो हालेर हिँडेको देख्दा गाउँलेहरू छक्क। अघि सर्नु। अघि सर्नु भनेको अलि जागरिलो हुनु, अलि फुर्तिलो हुनु। रामलाल जे काम गर्दा पनि अघि सर्छ। यसरी तपाईलाई यो वाक्य बनाउने खालके प्रश्नहरू आउँछन् कि। त्यस्तै अड्डी कस्नु। अड्डी कस्नु भनेको जिद्दी गर्नु, लिने ढिपी गर्नु। आज छोराले स्कुल जाँदिन भनेर अड्डी कस्यो। त्यस्तै अर्को जाउँ, अनुसरण गर्नु। अनुसरण गर्नु भनेको पछि लाग्नु अथवा नक्कल गर्नु, अनुसरण गर्नु। ल म यसरी लगाइदिन्छु है त। पछि लाग्नु अथवा नक्कल गर्नु भनेको राम्रो कुराको सबैले अनुसरण गर्नुपर्दछ। यसरी अर्को छ टुक्का, अन्यलमा पिङ खेल्नु। ल हेर्नुहोस् त, अन्यलमा पिङ खेल्नु भनेको के हो? दोधारमा पर्नु भनेको यो गरौँ कि त्यो गरौँ भयो कि। अब हामी यसरी अन्यलमा पिङ खेलेर हुँदैन, एउटा ठोस निर्णयमा पुग्नुपर्छ। यसरी हामीले वाक्य गठन गर्न सक्छौँ। अर्को जाउँ, आँखा खुल्नु। आँखा खुल्नु भनेको निधार आँखा खुल्नु होइन, सचेत हुनु, दिमाग आउनु, बुद्धि पलाउनु भनेको। एसीमा फेल भएपछि बल्ल श्यामेका आँखा खुले। अर्को जाउँ, आँखा चिम्लनु। आँखा चिम्लनु भनेको चाहिँ मर्नु, देहान्त हुनु, स्वर्गवास हुनु, नर्कवास हुनु, मर्नुलाई हामी आँखा चिम्लिनु भन्छौँ। 2 दिन पखाला लागेर साइला हजुरबाले आँखा चिम्लेछन्। अर्को हेरौँ, आँखा लाग्नु। आँखा लाग्नु भनेको चाहिँ निदाउनु अथवा कुदृष्टि पर्नु हो। दुईटा यसको अर्थ हुन्छ। राति पढ्दा पढ्दै कति बेला आँखा लागेछन् पत्तै पाइएन, यसरी है। ल अर्को जाउँ, आँखामा छारो हाल्नु। आँखामा छारो हाल्नु भनेको छक्क्याउनु, झोक्क्याउनु। चोरले पुलिसका आँखामा छारो हाल्न सफल भयो। त्यस्तै अर्को टुक्का छ आँखाको नानी हुनु। आँखाको नानी हुनु भनेको एकदमै मन पराउनु, साह्रै मन पर्नु। केशव प्रथम श्रेणीमा उत्तीर्ण भएपछि ऊ परिवारमा सबैका आँखाको नानी भएको छ। यसरी अर्को हेर्नुहोस्, आँखा छल्नु। आँखा छल्नु भनेको झोक्क्याउनु। बिर्खे आफ्ना बाबुको आँखा छलेर भागेछ। त्यस्तै आँखी हुनु। आँखी हुनु भनेको चाहिँ शत्रु हुनु, बैरी, शत्रुता बढ्नु। फटा रामलाल आजभोलि गाउँलेको आँखी भएको छ भनेको शत्रु भएको छ। अर्को जाउँ, आलु खानु। आलु खानु भनेको गोलो गोलो आलु खाने होइन, असफल हुनु भनेको फेल हुनु। त दिपेशले यसपालि एसीमा आलु खाएछ, असफल भयो। अर्को छ इतिश्री हुनु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाय समाप्त भनेर यसरी स्वस्थानी व्रतकथामा पढ्नुभएको होला नि। इतिश्री हुनु भनेको समाप्त हुनु, फिनिस्ड हुनु, काम तमाम हुनु। ओलम्पिक खेलको इतिश्री भोलि हुँदैछ भनेको यो भनेको चाहिँ अब यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ उथल पुथल हुनु। उथल पुथल हुनु भनेको एकदमै ठुलो परिवर्तन आउनु। 2063 सालमा नेपालको राजनीतिमा ठुलो उथल पुथल भयो। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को उन्मूलन हुनु। उन्मूलन हुनु भनेको हटाइदिनु, निर्मूल पार्नु, त्यसलाई उन्मूलन भनेर भनिन्छ। नेपालमा औलो रोगको उन्मूलन भइसकेको छ। यसरी अर्को चाहिँ उल्लङ्घन गर्नु। उल्लङ्घन गर्नु भनेको चाहिँ नमान्नु, नियमलाई तोड्नु, नाग्नुलाई उल्लङ्घन गर्नु भन्छ। राजनीतिक दलहरूले नै संविधानको मूल मर्मलाई उल्लङ्घन गर्न थाले। यसरी हामीले वाक्य बनाउन सक्छौँ।
ओझेल पर्नु, ओझेल पर्नु भनेको छेलिनु अथवा छायामा पर्नु। भ्रष्टाचारीको बोलबाला रहेको समाजमा नैतिकवान व्यक्ति ओझेलमा परेको हुन्छ। त्यस्तै अर्को ओठ निचोर्दा दुध आउनु भनेको के हो? ओठ निचोर्दा पुरै दुध निक्लिन्छ त? थोरै निक्लिन्छ, निक्लिँदैन है। त ओठ निचोर्दा दुध आउनु भनेको चाहिँ एकदमै कलिलो हुनु के, एकदमै भर्खर भर्खरको मान्छेलाई हामी ओठ निचोर्दा दुध आउने रहेछ भन्छौँ क्या यसलाई। त ओठ निचर्दा दुध आउँछ होला, अझै निउ खोज्छ भनेर यसरी हामीले यहाँ वाक्य बनाउन सक्छौँ। तर यहाँ मैले के टुक्काहरू र तिनीहरूको अर्थ र तिनीहरूको वाक्यमा प्रयोग गर्न तपाईँहरूलाई सिकाएर तपाईँले हेर्नुभयो, बुझ्नुभयो पनि होला। अब यहाँ केही प्रश्नहरू छन्, यी प्रश्नहरू तपाईँले गर्नुहोला। तलका टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अघि सर्नु, अड्डी कस्नु, अन्यलमा पिङ खेल्नु, अपहत्य गर्नु, आँखाको कसिङ्गर हुनु, आफ्नो खुट्टामा उभिनु, आलु खानु, इतिश्री हुनु, उथलपुथल हुनु, उन्मूलन हुनु, उल्लङ्घन गर्नु, ओठमुख सुक्नु, औँला ठड्याउनु, कम्मर कस्नु, कहाली लाग्नु, कानमा तेल हाल्नु, काने खुसी गर्नु, कुरा काट्नु, कुरा लाउनु, कुलेलाम ठोक्नु, खुट्टा तान्नु, खुट्टा मल्नु, खुत्रुक्क हुनु, घाँटी हेरी हाड निल्नु, चन्द्रमा दाहिने हुनु, चिसो पस्नु, जङ चल्नु, जिब्रो टोक्नु, झाँको झार्नु, टाउकोमा टेक्नु, टुप्पी कस्नु, ठाडा कान लाउनु, डाँडो काट्नु, तातो लाग्नु, थाङ्नामा सुताउनु, दाहिने हात हुनु, धोबी खुस्कनु, नाग काट्नु, पाउ मल्नु, फत्ते गर्नु, बाटो तताउनु, बात मार्नु, बात लाग्नु, बिडो थाम्नु, भित्रभित्रै पोल्नु, मन कुडिनु, मिति पुग्नु, मुख लाउनु, मेख मर्नु, रजाई गर्नु, लक काट्नु, बाढीमा प्राण भर्नु, शपथ खानु, श्री गणेश गर्नु, सर्वस्व दिनु, सेल्टी मुर खानु, सुई कुच्चा ठोक्नु र हरेस खानु। ल, यस्ता टुक्काहरूको तपाईँहरूले वाक्यमा प्रयोग गर्नु होला है। अब तपाईँलाई हेर्न अलिकति झ्याउ लाग्छ भनेर मैले मुखले भनिदिएको, अलिकति मिठो बनाएर अलिकति कमेडी तरिकाले है त। अब हामी जान्छौँ उखानमा। उखान भनेको पनि के हो भन्दाखेरि उखान भनेको टुक्का जस्तै हो, टुक्का चाहिँ अलिक छोटो हुन्छ, उखान चाहिँ अलिकति लामो हुन्छ। र यो उखान भनेपछि तपाईँले के बुझ्नु होला भन्दाखेरि उहिले परापूर्वकालदेखि मान्छेहरूले बोल्दै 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 बोलीचालीको भाषामा यो प्रयोग हुँदै आएको र एकदमै सारपूर्ण, एकदमै शिक्षामूलक वाक्यांश हो। यसले यस्तो राम्रो शिक्षा दिन्छ हामीलाई। र यो एउटा उखानले एकदमै ठुलो गहन अर्थलाई बोकेको हुन्छ हाम्रो यो उखानले। र जो मान्छेलाई उखानको प्रयोग गर्न आउँछ नि त्यो मान्छेको बोली त्यति नै प्रभावशाली हुन्छ, त्यति नै प्रभावशाली। र जहिले पनि थ्योरिटिकल प्रब्लमहरूको, जस्तो नेपाली, सोसल यस्ता विषयहरू जुन छन्, त्यस्ता विषयहरूको उत्तर लेख्नु पर्यो भने तपाईँहरूले उखान र टुक्काको जति प्रयोग गर्नुहुन्छ नि, एन्सर चेक गर्ने सर त्यति नै दङ्ग पर्नुहुन्छ। त्यही भएर उखान टुक्का तपाईँहरूको सिलेबसमा पनि राखिएको छ। र यसलाई अङ्ग्रेजीमा प्रोभर्ब भनेर भनिन्छ, संस्कृतमा लोकोक्ति भनेर भनिन्छ। यसले के गर्छ अरे त, कुनै पनि वाक्यमा अथवा कुनै पनि भनाइमा, कुनै पनि अभिव्यक्तिमा यसले मिठोपन ल्याउँछ, मिठास भर्छ, वाक्यलाई अथवा भनाइलाई रसिलो भरिलो बनाउँछ, रोचकता थपिदिन्छ यसले। र यसले सिधा अर्थ भन्दा पनि बाङ्गो अर्थ दिन्छ, व्यङ्ग्य गरेको अर्थ दिन्छ। जस्तो अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने एउटा यहाँ छ, हेर्नुहोस्। खासमा अकबरी सुनलाई कसी त लाउनु पर्दैन, राम्रो खालको सुन छ भने त्यसलाई किन गर्नु पर्यो, कसी लाउनु परेन नि त। एउटा सिधा सिधा अर्थ हो। तर यसको व्यङ्ग्यात्मक अर्थ भनेको के हो, राम्रो कुरालाई हामीले जाँचबुझ गरिराख्नु पर्दैन भनेर भनेको के होइन। जुन कुरा राम्रो छ त्यसलाई किन जाँच्नु त। हरिले श्यामलाई विश्व प्रसिद्ध जापानी सोनी कम्पनीको टेलिभिजन किन्ने सल्लाह दियो, हुन पनि हो, अकबरी सुनलाई कसी लाउनु पर्दैन। यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। खासमा तर्सिन्छ पनि है, सिधा अर्थ यो हो। तर यसको व्यङ्ग्यात्मक अर्थ के हो, कोही मान्छेले एकचोटि हार खायो भने त्यो मान्छे सधैँ डराउँछ, एकचोटि ठक्कर खाएको मान्छे जहिले पनि डराउँछ। हरि बस दुर्घटनामा परेर हात भाँचिएपछि बसको यात्रा गर्न एकदमै डराउँछ, हुन पनि हो, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। यसरी वाक्य बनाउन सक्नुहुन्छ। अचानकको पिर खुकुरीले जान्दैन भनेको अचानोलाई त खुकुरीले केही कुरा काट्नु पर्यो भने अचानोमा राखेर हामी ट्याङ ट्याङ काट्छौँ कि काट्दिनँ हो। अचानोलाई कति दुख्छ होला, अचानोको जुन दुःख पीडा वेदना छ त्यो खुकुरीले जान्दैन भनेको यसको सिधा अर्थ हो। तर यसको व्यङ्ग्यात्मक अर्थ भनेको के हो भने जो भोग्ने मान्छे छ त्यसलाई मात्रै थाहा हुन्छ दुःख कस्तो हुन्छ भनेर, गरिबलाई मात्रै थाहा हुन्छ क्या गरिबी कस्तो हुन्छ भनेर, धनीलाई थाहा हुँदैन गरिबी कस्तो हुन्छ भनेर। यस्ता वाक्य बनाउने हो भने छोरालाई औषधि गर्ने पैसा नभएको बेलामा गरिब सन्तेले साहुले पैसा नतिर्ने साहुमारा भन्दै बेसरी झपार्यो। साँच्चै रहेछ, अचानोको पीर खुकुरीले जान्दैन भने। अर्को हेर्नुहोस्, एकले थुकी सुकी सयले थुकी नदी। अब यसको अर्थ के हो त? कुनै पनि काम एक्लैले गर्न सकेनन् भने धेरैजना मिल्यो भने गर्न सकिन्छ भन्ने यसको अर्थ हो। यो गाउँको विकास अध्यक्ष र वडा सदस्य तात्दैमा हुँदैन, पुरै गाउँ नै एक ढिक्का भएर लाग्नुपर्छ। हुन पनि हो, एकले थुकी सुकी सयले थुकी नदी भने। यसरी हामीले वाक्य बनाउनु। अर्को जाउँ, एक पन्थ दुई काज। एक पन्थ दुई काज भनेको के हो? एउटै प्रयत्नबाट हामीले दुईटा काम सफल, हिन्दीमा भन्छौँ नि एक तीरमे दो शिकार अर्थात् एक तीरमे दो निशाना, त्यही हो यो ठ्याक्कै। यसपटकको शिवरात्रिमा पशुपतिनाथको दर्शन पनि गरियो, त्यही नजिकको तिलगङ्गा आँखा अस्पतालमा गएर आँखाको उपचार पनि गराइयो। साँच्चै हो, यसपटकको काठमाडौँको यात्रा त एक पन्थमा दुई काज नै भयो भनेर यसरी बनाउन सकियो। कच्चा वैद्यको यात्रा यमपुरीको यात्रा भनेको के हो? जो मान्छेसँग अनुभव छैन, जो मान्छेसँग ज्ञान छैन, त्यस्तो मान्छेले गरेको काम जहिले पनि असफल नै हुन्छ, तिनीहरूले सफलता प्राप्त गर्दैनन् भन्नु नै यसको भनाइ हो। जस्तो कि धामीले सन्चो बनाउँछु भनेर रामलालले आफ्नो बुवालाई धामी कहाँ उपचार गरायो, आखिरी एक साता नबित्दै बाले जिब्रो टोके। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भनेको साँच्चीकै रहेछ। यसरी हामीले बनाउन सक्छौँ। अर्को जाउँ, कसैलाई काखा कसैलाई पाखा भनेको पक्षपाती, पक्षपातपूर्ण व्यवहार, एउटाको पक्ष लिने अर्कोको पक्ष नलिने। कानुनको एउटै आँखा हुन्छ, त्यसैले कानुनले कसैलाई काखा कसैलाई पाखा गर्दैन भनेर हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, जसले मह काट्छ उसले हात चाट्छ भनेको जो परिश्रम गर्ने व्यक्ति छ, जसले परिश्रम गर्छ उसले नै त्यो परिश्रमको फल पाउँछ, रिजल्ट पाउँछ भनेको। रामले सालभरि मरि मरि पढ्यो, कक्षामा प्रथम भयो अनि पुरस्कार पनि पायो। हुन पनि हो, जसले मह काट्छ उसले हात चाट्छ। अर्को जाउँ, जुङ्गा चल्यो कुरो बुझ्यो भनेको के हो? जुङ्गा चल्यो कुरो बुझ्यो भनेको जो चलाख मान्छे छ नि, जो बुद्धिमान मान्छे छ नि, उसलाई इसारा नै काफी छ, इसाराले नै उसले सबै कुरा बुझिदिन्छ। अँ गर्दा अलङ्कार बुझ्नु भनेको ठ्याक्कै यही हो। कृष्ण खुब चलाख छ, जुङ्गा चल्यो कुरा बुझ्यो भने जस्तै उसले एउटै इसारामा भन्न खोजेको कुरा बुझिहाल्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, जुन गोरुको सिङ छैन उसकै नाम तिखे भनेको जो अयोग्य छ त्यो अयोग्य मान्छेलाई नै हामीले यदि योग्य ठान्यौँ भने त्यो भनेको जुन गोरुको सिङ छैन उसकै नाम तिखे जस्तै हुन्छ। जस्तो कि जोसँग धन छैन उसलाई धनबहादुर, आँखा नदेख्नेलाई नेत्रबहादुर, निर्बललाई बलबहादुर, दुई पैसाको बुद्धि नहुनेलाई ज्ञानराज। यो भन्नु त जुन गोरुको सिङ छैन उसकै नाम तिखे जस्तै हो भनेर हामीले वाक्य बनाउन सक्छौँ। अर्को छ, जुन थालमा खायो त्यही थालमा चुट्नु भनेको के हो? गुणको बदला बैगुण गर्नु भनेर भनेको है। जस्तो कि जसको मद्दतले विदेशमा गई पढ्ने मौका पायो, आज उसैलाई शत्रु ठान्दैछु, यो त जुन थालमा खायो त्यही थालमा चुट्ने काम भएन र भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भनेको के हो त भन्दाखेरि सन्तान धेरै भयो भने सुख पाइन्छ भन्ने ग्यारेन्टी हुँदैन। यसले भन्न खोजेको कुरा त्यही हो। 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भने चाहिँ जति नै छोराछोरी भए पनि आफ्नो काम आफैले नगरी नहुँदो रहेछ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को छ, भदौमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ। भदौमा पुरै हरियाली हुन्छ क्या, अनि त्यति बेला आँखा फुट्यो भने गोरुको त्यसले सधैँ हरियाली देख्छ। यो सिधा अर्थ हो। यसको बाङ्गो अर्थ के हो? परिस्थिति बदलिसकेको हुन्छ, सुरुमा एउटा परिस्थिति हुन्छ, पछि अर्को परिस्थिति आइसकेको हुन्छ, परिस्थिति चेन्ज भइसकेको हुन्छ, बदलिसकेको हुन्छ सिचुएसन, तर त्यो सिचुएसन चेन्ज भएको नदेख्ने के। जस्तो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने चाहिँ हाम्रा हजुरबुवा आज पनि छुवाछुतको कुरा गर्दै हिँड्छ। यसरी वाक्य बनाउँछु। अर्को जाउँ, भेडा भेडासित बाख्रा बाख्रासित भनेको जो जस्तो छ ऊ त्यस्तैसँगको सङ्गत त गर्छ नि भनेर भनेको। भेडा भेडासित बाख्रा बाख्रासित भने चाहिँ जडिया जडियासित जुवाडे जुवाडेसित हिँड्नु कुनै अनौठो कुरा होइन। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो। यो भनेको के हो? म चाहिँ एउटा काम गर्न खोजिरहेको छु तर भइरहेको छ अर्को काम, गर्न खोजेको काम नभएर अर्को काम भइरहेछ। यो भनेको त्यस्तो हो। मैले जागिरबाट जीवन चलेन भनेर व्यापार गर्न थालेँ, आखिरी यसबाट पनि कमाई त परै जाओस्, घाटा मात्रै बेर्नु पर्यो, के गर्ने? म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेर यसरी बनाउन सकिन्छ है। अर्को जाउँ, रातभरि करायो दक्षिणा हरायो भनेको रातभरि कराएको कराइछ तर दक्षिणा चाहिँ पाइएन क्या बाहुनले। सिधा अर्थ यो हो। अब यसको बाङ्गो अर्थ, व्यङ्ग्यात्मक अर्थ के हो भने पुरै घोटिएर घोतलिएर मरिमरि काम गरेको छ, त्यत्रो काम गर्दाखेरि पनि केही फल नपाउनु, केही रिजल्ट नपाउनु, त्यो भनेको यसको अर्थ हो। जस्तो मुखिया कर्णकान्तले हर्कबहादुरलाई दिनभरि जोतेर त बेलुकाको रोटी मात्र खान दिएर ज्याला नदी पठाएछ। बिचरा हर्के रातभरि करायो दक्षिणा हरायो भन्दै नेन्याउरो मुख लाएर घर फर्केछ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, रातभरि रुङ्गियो बुढी त जिउँदै भनेको के हो? रातभरि रुङ्गो बुढी त जिउँदै भनेको एकदमै धेरै प्रयास गर्दाखेरि पनि, एकदमै धेरै प्रयत्न गर्दाखेरि पनि सफल नहुनु, त्यसलाई हामी के भन्छौँ? रातभरि रुङ्गियो बुढी त जिउँदै। राकेशले भोलिको जाँचको लागि रातभरि नसुतिकन पढ्यो, तर भोलिपल्ट जाँचमा निद्राले एउटा प्रश्न पनि राम्रो गर्न सकेन। यो त उसलाई रातभरि रुङ्ग्यो बुढी त जिउँदै जस्तै भयो। यसरी हामीले वाक्य बनाउँ। अर्को जाउँ, रात रहे अग्राख पलाउँछ भनेको रात रहे अग्राख पलाउँछ भनेको के हो? जहिले पनि हामीले टाइममा काम गर्नुपर्छ, कुटाइममा काम गर्ने होइन, समयमै प्रयास गर्नुपर्छ भनेर भनेको। रात रहे अग्राख पलाउँछ भन्ने कुरालाई राम्ररी बुझेका उम्मेद्वार कृष्णलाल रातभरि पनि नसुतिकन चुनाव प्रचारमा लागे अनि जिते पनि, यसरी बनाउँछ। लगन पछिको पोते के काम भनेको लगन सगन भइसक्यो, अब पोते ल्याएर मगलसूत्र ल्याएर बाँध दिँदा केही काम हुन्छ? हुँदैन नि। हो, त्यस्तै यसको अर्थ हो। भन्नुको मतलब जुन समयमा गर्नुपर्ने थियो त्यो समयमा गरिएन, अब समय सकिसकेपछि कुनै पनि वस्तुको महत्त्व हुँदैन भनेको। जस्तो रमेशले आमा अलिअलि बोल्न सकुन्जेल औषधि उपचार गरेन, आमा अलिअलि बोल्न सकुन्जेल रमेशले आमाको औषधि उपचार गरेन, अहिले पुरै घिटी भएपछि डाक्टर लिन भएको छ, आमाको प्राण पनि जाने डाक्टर पनि आउने। यही हो लगन पछिको पोतेको के काम भने यसरी। ल, त यहाँ मैले केही उखानहरू तिनीहरूलाई वाक्यमा प्रयोग तिनीहरूको अर्थ पनि तपाईँहरूलाई भने। अब यहाँ मैले प्रश्नहरू ल्याइदिएको छु, यो तपाईँहरूले गर्नुहोला। अतानोको पिर खुकुरीले जान्दैन, अर्कालाई खनेको खाल्टामा आफै परिन्छ, आफै त महादेव उत्तानो पर कसले देला बर, आलु खाएर पेडाको दाग एक कानले सुनि अर्को कानले उडाउनु, कानो गोरुलाई औँसी नपुर्ने, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, गर्ने भन्ने अनुमान पगरी गुथ्ने ढेँडो, चुच्चे ढुङ्गो उही टुङ्ग्यो, जति जोगी आए पनि कानै छिरेका। यस्ता अनेकन तपाईहरुसँग उखानहरू छन्। त यी मैले जुन दिएको छु यहाँ तपाईहरुलाई, यतिको चाहिँ तपाईहरुले अर्थ लेखेर यिनीहरूलाई वाक्यमा प्रयोग गरेर आउनु तपाईहरुको यो होमवर्क हो, ठिक छ? ल, सो आज हामीले के सिक्यौँ त भन्दाखेरि विभिन्न उखान र टुक्काहरूलाई कसरी वाक्यमा प्रयोग गर्ने रहेछ, तिनीहरूको अर्थ के रहेछ, उखान र टुक्का भनेको के हो, यसको विषयमा विस्तृत रूपमा छलफल गर्यौँ र तपाईहरुले लाग्छ धेरै कुराहरू बुझ्नुभयो र बुझ्नु भएको छैन भने पनि नो चिन्ता नो फिकर, हाम्रो युट्युब च्यानल छ नेपाल अनलाइन स्कुल। सो युट्युबमा जानुस्, नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुस्। किन सर्च गर्ने त भन्दा हामीले यहाँ नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मका 50,000 भन्दा पनि धेरै भिडियो बनाएर अपलोड गरिसकेका छौँ। त्यहाँ concept based question, old question, model question, chapter wise question, यी सब प्रकारका क्वेसनको सोलुसन छ हरेक क्लासको हरेक सब्जेक्टको। युट्युबमा मात्रै होइन, टिकटक, फेसबुक, वाट्सएप, इन्स्टाग्राम, भाइबर जस्ता सम्पूर्ण सोसल मिडिया सामाजिक सञ्जालका माध्यमहरूमा तपाईँहरूले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यहाँबाट राम्रोसँग अध्ययन गरेर आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि बडा उत्कृष्ट ढङ्गले उत्तीर्ण गर्न सक्नुहुन्छ। र अहिले पनि तपाईँलाई जानकारी दिउँ, अहिले पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हरेक दिन पढ्नुहुन्छ र यो सुनौलो मौकाको फाइदा तपाईँले पनि उठाउन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ यो भिडियोबाट पढ्न मन लागेको छैन, सर म चाहिँ पर्सनल्ली तपाईँसँग ट्युसन क्लास नै पढ्छु भनेर तपाईँ सोच्नुहुन्छ भने त्यस्तो पनि हाम्रो व्यवस्था छ है त। यो नम्बर टिप्नुहोस् 9849595895। तपाईँलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको ट्युसन पढ्न मन छ भने 9849595895 यो नम्बरको भाइबर, टेलिग्राम, व्हाट्सएप, के के अरे भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो नाम, आफूले पढ्ने क्लास र आफूले पढ्न खोजेको सब्जेक्ट, त्यसको नाम लेखेर तपाईँहरूले म्यासेज गर्नु, अनि हामी तपाईँहरूलाई त्यसको क्लासेसहरू कसरी लिने भन्ने कुराको विस्तृत जानकारी दिन्छौँ। र बाहिरभन्दा एकदमै कम शुल्कमा, न्यून शुल्कमा हाम्रोमा क्लासहरू भइरहेको छन्। सो छिटो गर्नु होला है। सो यति भन्दै म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। र जानुभन्दा अगाडि तपाईँहरूले जुन साथ, सहयोग, स्नेह हामीलाई देखाइदिनु भएको छ नेपाल अनलाइन स्कुलको टिमप्रति, त्यसको लागि नेपाल अनलाइन स्कुलको प्रतिनिधित्व गर्दै म कृष्णदास तपाईँहरूलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र यसपालिको 2079 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना म सबै विद्यार्थीहरूलाई टक्र्याउन चाहन्छु। सो यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हामी लिएर आउने नै छौँ। हजुरहरूले यसरी नै हामीलाई माया गरिदिइराख्नु होला भन्दै म कृष्णदास आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।